हामी अहिले भोजपुर जिल्लाको टक्सार, भोजपुर नगरपालिका 12 टक्सारमा छौँ र यो टक्सारको आफ्नै एउटा विशेष महत्त्व रहेको छ। यो विषयमा थप हामीलाई यहाँको विशेषता, यहाँको कुराहरूको बारेमा जानकारी दिनका लागि हामीसँग यही टक्सारमा रहेको यशोधरा माविका शिक्षक हुनुहुन्छ। सरलाई आफ्नो सानो परिचय दिएर अनि यो विशेषता के हो, यो कसरी यहाँ कसरी स्थापना भयो, यो बारेमा अलिकति जानकारी पाउन सर।
धन्यवाद सरलाई। म चाहिँ अमरेका ताम्राकार, टक्सार, मेरो घर यही भोजपुर वार्ड नम्बर 12 मै पर्छ। र यो खास गरेर चाहिँ यहाँ बस्ती बसाउने काम चाहिँ त्यतिखेर गिरवान युद्धको पालामा, भीमसेन थापाको पालामा चाहिँ यहाँ टक्सारदेखि वार र पारी, जस्तै यहाँ डोर्ले खानी, यता याङपाङतिर चाहिँ भनेदेखि त्यहाँ तामाको खानीहरू भेटियो।
हजुर। हजुर।
र त्यसबाट चाहिँ भनेदेखि यहाँ टक छाप्नलाई चाहिँ काठमाडौँदेखि केही व्यक्तिहरू, नेवार समुदायका व्यक्तिहरू जो चाहिँ धातुको काम गर्दथे, उनीहरूलाई चाहिँ यहाँ ल्याउने काम भयो।
हजुर। नेवार समुदायका विशेष गरी। हजुर। हजुर।
र त्यहाँदेखि यहाँ चाहिँ टक छाप्ने अथवा पैसा काट्ने काम भयो। र एक पैसा दुई पैसाका, एक तोला दुई तोलाका चाहिँ ती तामाका ढकहरू, हामी चाहिँ पहिला पहिला त्यसलाई ढेरा भन्थ्यौँ, ढकको रूपमा त्यहाँ जोखिन्थ्यो।
हजुर। हजुर।
पहिला चाहिँ त्यो पैसा काटिएको थियो र त्यहाँदेखि नै अब यसको बस्तीको चाहिँ सुरुवात भएको हो।
ए हजुर।
र खास गरेर यसले बजारको रूप लिएको यो
यो कति कति सालतिरको कुरा हो सर यो? 1872मा। ए हजुर।
1872मा चाहिँ यो काम भयो। र यहाँ अजिमा थान भन्ने एउटा त्यसको पनि विशेष महत्त्व छ, अजिमाको पनि। यो चाहिँ काठमाडौँ स्वयम्भूदेखि चाहिँ त्यतिखेरका तान्त्रिक गुवाजोहरूले चाहिँ आफ्नो शक्ति प्रयोग गरेर चाहिँ, तन्त्र शक्ति प्रयोग गरेर चाहिँ यहाँ ल्याएर स्थापना गरेका हुन् भन्ने पनि भनाइ छ।
हजुर।
र त्यसलाई एउटा साक्षात देवीको रूपमा पनि लिइन्छ।
ए हजुर। यो चाहिँ कहाँनिर अवस्थित छ सर अहिले?
यो चाहिँ हामी यहाँदेखि तिनधारादेखि पूर्वपट्टि रहेको छ।
हजुर। ए
र त्यसले अनि त्यहाँदेखि चाहिँ भनेदेखि अब बिस्तारै बिस्तारै अब काठमाडौँको पनि त्यतिखेर अब खास त्यस्तो अहिलेको जस्तो माहौल थिएन।
हजुर।
त्यसले गर्दाखेरि आफ्नो आफन्तहरू अनि त्यसको छिमेकीहरू गर्दै गर्दै यहाँ बसाइँ सरेर आउन थाले।
हजुर।
र आउन थालेपछि चाहिँ भनेदेखि यहाँ अब बजारको रूप लिँदै गयो।
यो विस्तार भयो बजारको रूपमा।
र इतिहास अब त्यतिखेरका व्यक्तिहरूको लेखन अनुसार चाहिँ खास गरेर यसलाई ठुलै बजारको रूपमा चाहिँ 1927देखि 27-28देखि चाहिँ यसले ठुलो बजारको रूपमा यसले विकसित हुन पाएको भन्ने कुरा उल्लेख छ।
हजुर। अहिले कति जति आबादी छ सर, जनसङ्ख्या यहाँ यो टक्सारभरि मात्रै चाहिँ?
अब अहिले त धेरै नै बसाइसकेको क्रमले गर्दाखेरि धेरै मान्छे हिँडिसकेको अवस्था छ। करिब करिब मैले जान्दादेखिकै अवस्थालाई पनि तुलना गर्ने हो भने अहिले आधाभन्दा कम मान्छे मात्र यहाँ रहेको, करिब करिब एक तिहाई जति मात्र अहिले बस्तीहरू रहेको पाइन्छ।
हजुर।
र घरहरू एकदम भत्किने क्रममा रहेको छ।
हो, जीर्ण अवस्थामा हामीले निकै नै घरहरू देख्यौँ। अनि अर्को चाहिँ अब यो विशेषता हामीले सुने बुझे अनुसार यहाँनिर चाहिँ अब काँसको भाँडाकुँडाहरू, विशेष गरी करुवा, भोजपुरको टक्सारको करुवा एकदमै प्रसिद्ध पनि मानिन्छ। यो पछिल्लो समयमा यो भाँडाकुँडाहरू कमाउन चाहिँ उहाँहरूले नै सुरु गर्नुभएको हो कि फेरि अरू कोही आएर चाहिँ यहाँ सुरु गर्नुभएको कि?
होइन, यो काठमाडौँदेखि नै आउने शाक्य, विशेष गरेर शाक्यहरूले चाहिँ करुवाहरूको काम गर्ने अनि थाल धबका कुट्ने काम गरिन्थ्यो भनेदेखि ताम्राकारहरूले चाहिँ यो तामा पित्तलका भाँडाकुँडाहरू बनाउने गरिन्थ्यो।
हजुर। ए भनेपछि त्यो थरको नाम पनि त्यो काम अनुसार नै त्यसरी राखिएको, तामाको काम गर्ने ताम्राकार, होइन?
काम अनुसार नै
अनि शाक्य
शाक्य चाहिँ अब पहिलादेखिको यो त हो होइन, उनीहरूको पनि अब
पदवी कुनै त्यस्तो खालको हुनसक्छ।
राई जातिहरूको विभिन्न पाछाहरू भए जस्तै उनीहरूको पनि विभिन्न
हजुर, सबकास्टहरू जस्तो।
त्यस्तो।
अहिले यो त्यो व्यावसायिक रूपमा यो करुवा बनाउने कामहरू, यो जुन भाँडाकुँडाको बनाउने कामहरू चाहिँ धेरैले छोडिसक्नु भएको जस्तो देखिन्छ। कति जति हुनुहुन्छ अहिले यहाँ चाहिँ?
अहिले तपाईँहरू आउँदाखेरि प्राय यहाँ 5 घर मात्र करुवा बनाउने छ र तामा पित्तलको बनाउने भनेको चाहिँ 2 घर मात्र छ।
हजुर
पहिला यहाँको थाल दबका पनि पिटिन्थ्यो, त्यो चाहिँ 50 सालदेखि नै त्यो लोप भयो।
हजुर।
अब किन भन्दाखेरि त्यसको लागि श्रम शक्ति पनि धेरै चाहिने र रातको 12-1 बजीदेखि उठेर काम गर्नुपर्ने, त्यो हुँदाखेरि चाहिँ भनेदेखि मेहनत बेसी पर्ने।
शारीरिक मेहनत बढी पर्ने सर। यो पछिल्लो पुस्ताले त्यो कामहरू अघिल्लो पुस्ताबाट ती जुन रैथाने सिपहरू हस्तान्तरण भइरहेको पाइएको छ कि छैन सर अहिले? अनि यो नयाँ पुस्ताले त्यतातिर चाहिँ रुचि अभिरुचि राखेको त्यस्तो केही देखिएको छ कि छैन सर?
नयाँ पुस्ताले चाहिँ यो काम छोड्दै आएकै पाइन्छ र नयाँ पुस्ताको कुरो गर्दाखेरि चाहिँ भनेदेखि यहाँ 2जना भाइहरूले चाहिँ त्यसलाई अवलम्बन गरेको व्यावसायिक रूपमै उनीहरू चाहिँ अघि बढेको पाइन्छ।
हजुर, व्यावसायिक रूपमै अगाडि बढिराख्नु भएको छ।
भनेदेखि अब अरू 3टा करुवा बनाउने घरहरू चाहिँ प्राय प्राय अब उनीहरूको पुस्ता लोप भइसकेपछि प्राय लोपै हुने अवस्थामा छ।
हो। यो अहिले हेर्दाखेरि यो वास्तवमा भौगोलिक अवस्थिति पनि सुन्दर छ होइन सर? अब यहाँ प्राय सेवा सुविधाहरू पनि निकै राम्रै अवस्था देखियो, किनभने खानेपानी, बिजुली होइन लगायतका अन्य अत्यावश्यक सेवा सुविधाहरू पनि प्राप्त गरिरहेको देखियो। तर पनि यो बसाइँ सरेर जाने क्रम तीव्र भइरहेको देख्दाखेरि यसको मुख्य कारण चाहिँ के होला सरले यसो विचार गर्दाखेरि?
अब यसको मुख्य कारण चाहिँ वास्तवमा शिक्षा स्वास्थ्य नै हो र यहाँका अब समाजनहरू पनि बसाइँ सरेर अलिकति सहज सहरिया इलाका धरान, विराटनगर, यता दमक, बिर्तामोड, प्राय यता पूर्वतिर, अर्को पश्चिमतिरमा काठमाडौँ नै जाने भएको हुँदाखेरि उनीहरू सँगसँगै अनि अब केही कालीगढहरूलाई पनि यहाँबाट लगिएको छ र त्यसले गर्दाखेरि चाहिँ भनेदेखि यहाँको त्यो काम पनि लोप भयो र आधुनिक पुस्ताले चाहिँ भनेदेखि त्यो खालको कुरोमा खासै चासो देखाएको पनि पाइँदैन।
हजुर। यो अहिले सङ्घीयता पछाडि, राज्यको पुनर्संरचना पछाडि अब अहिले यो नगरपालिकाभित्र परेको छ होइन सर? यो स्थानीय सरकारले या नगरले, भोजपुर नगरपालिकाले यहाँको यो त एउटा ऐतिहासिक पर्यटकीय र रैथाने सिपलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा गतिलो उदाहरण बोकेको ठाउँ, सम्भावना बोकेको ठाउँ, यसलाई अलिकति प्रवर्धन गर्नको लागि कुनै त्यस्ता योजना आयोजनाहरू गरिराखेका छ सर?
अब यहाँ चाहिँ विशेष गरेर यी सबै कुराहरूमा वास्तवमा जनघनत्वकै विशेष भूमिका रहन्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि यहाँ जनसङ्ख्या चाहिँ कम हुँदै गएको हुँदाखेरि त्यसमा अब कसले के गर्ने भन्ने बारेमा पनि यहाँका मानिसहरू अन्यलमै छन्। त्यसले गर्दा पनि हो। र अहिलेसम्म अब यहाँ पर्यटन केन्द्र, सूचना केन्द्र भनेर निर्माण घर भवन चाहिँ निर्माण गरियो, तर त्यो भवन निर्माण गरेदेखि त्यसलाई सञ्चालन पनि ल्याएको छैन।
हजुर।
हामीले त्यसलाई कुनै न कुनै रूपमा उपयोग गरौँ भन्दाखेरि खास गरेर अहिले नगरपालिकाको त्यस्तो पहल पनि देखिँदैन र खास गरेर नगरपालिकामा अब त्यस्तो स्थानीयहरूले त्यस्तो योजना लगेको पनि छैन र नगरपालिकाले त्यसलाई कसरी प्रवर्धन गर्ने भन्ने बारेमा छलफल चलाएको पनि छैन।
हो, धेरै धेरै धन्यवाद सर। हामीले तपाईँबाट धेरै कुराहरू थाहा पाउने मौका पाइयो। यो एउटा दस्तावेज पनि होस्, यो भोलि आउने पुस्ताले यो इन्टरनेटमा आर्काइभको रूपमा रहोस् र यो अवसर मिलेको बेलामा सरले दिनुभएको जानकारी चाहिँ सबै यो हेरेर बस्नेहरूलाई यो जानकारीमूलक नै हुन्छ होला भन्ने मैले अपेक्षा राखेको छु र सरले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
मलाई पनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो ठाउँको बारेमा विशेष तपाईँ अब यता वासिङ थरको जस्तो ठाउँ, हामी पहिला पहिला दक्षिणको विकट ठाउँ भन्थ्यौँ।
हजुर।
र त्यो ठाउँबाट पनि यहाँ तक्सारमा आएर तक्सारको बारेमा यसरी चासो लिएर मलाई यो अवसर दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you sir.